हाम्रो यस च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियोमा मैले चाहिँ सबै सङ्गठित संस्थाको लागि प्री टेस्ट इक्जामिनेसन अर्थात् प्रथम पत्र जुन सबै सङ्गठित संस्थाको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ, यो पास गर्नको लागि यसमा 50वटा क्वेसन हुन्छ, जसमा चाहिँ 45 नम्बर ल्याउनु पर्ने हुन्छ। प्रत्येक प्रश्न चाहिँ 2 नम्बरको हुन्छ। मिल्यो भने 2 नम्बर आयो, मिलेन भने 20% मार्क चाहिँ कटिङ हुन्छ। त्यसै कारणले चाहिँ यो चाहिँ राम्रोसँग तयारी गर्नुहोला। यसै तयारीको लागि मैले चाहिँ यो सेटहरू हरेक हप्तामा दुईटा सेट ल्याउने गर्छु, जसमा चाहिँ आज म पहिलो सेटबाट सुरु गर्छु। सेटको क्वेसन नम्बर 1 मा हामी जान सक्छौँ। 1 मा के रहेको छ त? कार्यालयको कार्यक्षमता सुधार गर्न कार्य मूल्याङ्कन कुन उद्देश्यको लागि गरिन्छ? अब यहाँ अप्सनहरू रहेछन्, कर्मचारी छुट्टी दिन, 2 नम्बरमा छ उपकरण खरिद गर्न, 3 मा छ कार्यभार उचित ढङ्गले बाँड्न, 3 मा छ कार्यतालिका बनाउन। अब यहाँ चाहिँ उत्तर विचार गर्नुहोला, कुन उत्तर रहेको छ। उत्तर कमेन्ट पनि गर्दै गर्नुहोला, किनभने आफू कुन अवस्थामा छ त्यो थाहा हुन्छ। यसको उत्तर भनेको अब कार्यालयको कार्यक्षमता सुधार गर्नको लागि कार्य मूल्याङ्कनको कुन उद्देश्यको लागि गरिन्छ त? यो भनेको कार्यभार उचित ढङ्गले बाँड्नको लागि। यसै गरी हामी क्वेसन नम्बर 2 मा जान सक्छौँ। 2 के रहेको छ त? न्यूनतम सेवा मापदण्ड भन्नाले के जनाउँछ त? न्यूनतम सेवा मापदण्ड। अब यसमा अप्सन एमा छ तलब दर, अप्सन बीमा छ सेवाको न्यूनतम गुणस्तर, अप्सन बीमा छ कर्मचारीको हाजिरी, अप्सन डीमा छ गोपनीयताको सूचना। भनेपछि न्यूनतम सेवाको मापदण्ड भन्नाले चाहिँ कर्मचारीको हाजिरीलाई जनाउँछ। अब क्वेसन नम्बर 3 मा हामी जान सक्छौँ। 3 मा के रहेको छ त? फाटको सञ्चालनमा प्रयोग गर्ने दैनिक तथ्याङ्क दर्ता कुन सूचक हो त? एमा छ उपस्थित रजिस्टर, बीमा छ डेसेप्च रजिस्टर, 3 मा छ प्रगति विवरण, 4 मा छ दैनिक कार्य विवरण। यो फाटको सञ्चालनमा प्रयोग गर्ने दैनिक तथ्याङ्क दर्ता भनेपछि हाम्रो दैनिक कार्य विवरण हो। क्वेसन नम्बर 4 मा हामी जान सक्छौँ। 4 मा के रहेको छ त? अभिलेख व्यवस्थापनमा दीर्घकालीन संरक्षणका लागि कुन विधि प्रयोग गरिन्छ त? एमा छ मेटाउने, बीमा छ डिजिटलाइजेसन, 3 मा छ चिठी लेख्ने, 4 मा छ मौखिक आदेश। अभिलेख व्यवस्थापनमा दीर्घकालीन संरक्षणको लागि, दीर्घकालीन भनेपछि डिजिटलाइजेसन गर्नुपर्छ, अर्थात् यो दोस्रो अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 5 मा जान सक्छौँ। सार्वजनिक सेवा सुधारमा आइसिटी को प्रयोगबाट कुन फाइदा हुन्छ? जस्तै हामीले सार्वजनिक सेवालाई राम्रो बनाउनको लागि, अझै बेहतर बनाउनको लागि आइसिटी को प्रयोगबाट के फाइदा हुन्छ त? अप्सन एमा छ अधिक कामको बोझ हुन्छ, अप्सन बीमा छ सेवा ढिलो हुन्छ, अप्सन सीमा छ कार्य पारदर्शिता र पहुँच बढ्छ, अनि अप्सन सीमा छ कर्मचारीको कटौती हुन्छ। यो भनेपछि हाम्रो कार्य पारदर्शिता र पहुँच चाहिँ वृद्धि हुन्छ, अर्थात् तेस्रो अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 6 मा जान सक्छौँ। सार्वजनिक संस्थानको प्रमुख कार्यक्षेत्र कुन हो? हामीलाई थाहा छ यो सार्वजनिक संस्थानको प्रमुख कार्यक्षेत्र भनेको कुन क्षेत्रमा चाहिँ सार्वजनिक संस्थानले कार्य गर्छ। फर्स्टमा छ निजामती सेवा क्षेत्रमा, 2 मा छ व्यापारिक तथा सेवा प्रवाहमा, 3 मा छ कानुन निर्माणमा, 4 मा छ अनुसन्धान। यो सार्वजनिक संस्थानकै मुख्य उद्देश्य भनेको के हो भने व्यापारिक तथा सेवा प्रवाह हो, अर्थात् दोस्रो अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 7 मा जान सक्छौँ। सार्वजनिक संस्थानहरूले नाफा नोक्सान खाता तयार गर्ने उद्देश्य के हो? किन चाहिँ सार्वजनिक संस्थानले नाफा नोक्सान खाता तयार गर्छन् त? पहिलोमा छ स्टाफ व्यवस्थापन, दोस्रोमा छ बजेट विनियोजन, तेस्रोमा छ वित्तीय पारदर्शिता, चौथोमा छ सार्वजनिक सुधार। यो नाफा नोक्सान खाता तयार गर्नुको मुख्य उद्देश्य भनेको वित्तीय पारदर्शिता हो। उत्तर चाहिँ अनुमान गरेर कमेन्ट गर्दै गर्नुहोला, किनभने आफू कुन अवस्थामा छ त्यो थाहा हुन्छ, मिल्यो मिलेन भन्ने पनि चेक गर्न सकिन्छ। अब हामी क्वेसन नम्बर 8 मा जान सक्छौँ। 8 मा के छ त? नेपालमा सार्वजनिक संस्थानहरू कुन कानुन अन्तर्गत दर्ता गरिन्छन् त? एमा छ कम्पनी ऐन, 2 मा छ सार्वजनिक संस्थान ऐन 2041, 3 मा छ राष्ट्रिय सेवक ऐन, 4 मा छ आर्थिक व्यवस्थापन ऐन। यो नेपालमा जति पनि सार्वजनिक संस्थानहरू छन् त्यो चाहिँ सार्वजनिक संस्थान ऐन 2041 अनुसार दर्ता गरिन्छन्, अर्थात् दोस्रो अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 9 मा जान सक्छौँ। सार्वजनिक संस्थानमा देखिने प्रमुख संरचनात्मक कमजोरी कुन हो? के कमजोरी छ त सार्वजनिक संस्थानमा? पहिलोमा छ स्थायी समिति, दोस्रोमा छ निर्णय ढिलाइ, तेस्रोमा छ उच्च नाफा, चौथोमा छ त वैदेशिक अनुदान। यो सबभन्दा प्रमुख चाहिँ यसमा चाहिँ कमजोरी भनेको के रहेछ त? उच्च नाफा रहेको छ। अब 10 नम्बरमा रहेको छ सार्वजनिक संस्थानको प्रमुख कार्यकारी कसले नियुक्त गर्छ त? कसले नियुक्त गर्छ कार्यकारी भनेपछि अप्सन एमा छ हाम्रो सांसदले, अप्सन 2 मा छ हाम्रो मन्त्री परिषद, अप्सन 3 मा छ मन्त्रालय, अप्सन 3 मा छ प्रमुख न्यायाधीश। यो सार्वजनिक संस्थानको कार्यकारीको चाहिँ नियुक्ति कसले गर्छ त? मन्त्री परिषदले गर्छ, अर्थात् दोस्रो अप्सन ठिक रहेको छ।
अब क्वेसन नम्बर हामी 11मा जान सक्छौँ। 11मा के छ त? द्वैध उत्तरदायित्व प्रणाली सार्वजनिक संस्थानमा कसरी देखिन्छ त? पहिलोमा छ एकैचोटि दुई मन्त्रालयको निगरानी गर्दा, दोस्रोमा छ निजी साझेदार र कर्मचारी बीचको द्वन्द्व, तेस्रोमा छ बोर्ड र सरकारको अनिश्चित निर्देशन, चौथोमा छ लेखा परीक्षणमा ढिलाइ। यो द्वैध उत्तरदायित्व प्रणाली सार्वजनिक संस्थानमा कसरी देखिन्छ त? बोर्ड र सरकारको अनिश्चित निर्देशनले गर्दा त्यस्तो देखिन्छ। अब क्वेसन नम्बर हामी 12मा जान सक्छौँ। 12मा के रहेको छ त? सार्वजनिक संस्थानहरूको दक्षता मूल्याङ्कन कुन आधारमा गरिन्छ त? सार्वजनिक संस्थानको दक्षताको मूल्याङ्कन कुन आधारमा गरिन्छ त? पहिलोमा छ प्रोजेक्ट सङ्ख्या कस्तो छ, दोस्रोमा छ लगानीकर्ताको नाम, तेस्रोमा छ कार्य सम्पादन सूचकाङ्क, चौथोमा छ सरकारी सहयोगको परिमाण। यो सार्वजनिक संस्थानहरूको दक्षता मूल्याङ्कन भनेपछि कार्य सम्पादनको सूचकाङ्कबाट गरिन्छ। अब हामी 13 नम्बर प्रश्नमा जान सक्छौँ। 13मा के रहेको छ त? सार्वजनिक संस्थानको स्वायत्तता समाप्त हुँदा के असर पर्न सक्छ त? सार्वजनिक संस्थानको स्वायत्तता समाप्त भयो भने के असर पर्छ त? पहिलोमा छ सेवा वृद्धि हुन्छ, दोस्रोमा छ अनुगमन अभाव हुन्छ, तेस्रोमा छ ढिलो निर्णय हुन्छ, चौथोमा छ राजनीतिक हस्तक्षेप हुन्छ। यो सार्वजनिक संस्थानको चाहिँ स्वायत्तता समाप्त हुँदा अनुगमन अभाव हुन्छ। अब क्वेसन नम्बर हामी 14मा जान सक्छौँ। 14मा के रहेको छ त? सार्वजनिक संस्थानहरूको पारदर्शिता वृद्धिका लागि कुन कदम प्रभावकारी हुन्छ त? पहिलोमा छ हाम्रो गोप्य बैठक, दोस्रोमा छ नियमित रिपोर्टिङ र अडिट, तेस्रोमा छ विदेश भ्रमण, चौथोमा छ कर्मचारी छुट। यो सार्वजनिक संस्थानको पारदर्शिता वृद्धिको लागि चाहिँ नियमित रिपोर्टिङ र अडिट हुनुपर्छ, अर्थात् दोस्रो अप्सन ठिक रहेको छ। अब त्यसै गरी क्वेसन नम्बर हामी 15मा जान सक्छौँ। सार्वजनिक संस्थानहरूमा कार्यक्षमता वृद्धि गर्न कुन अभ्यास अपनाउन सकिन्छ? सार्वजनिक संस्थानको कार्यक्षमता वृद्धि गर्न कुन अभ्यास अपनाउन सकिन्छ? पहिलोमा छ समय नियन्त्रण गर्ने, दोस्रोमा छ राजनीतिक नियुक्ति, तेस्रोमा छ पदपूर्ति रोक्ने, चौथोमा छ अनौपचारिक वार्ता। यो चाहिँ कार्यक्षमता वृद्धि गर्न चाहिँ समयलाई नियन्त्रण गर्नुपर्छ। अब क्वेसन नम्बर हामी 16मा जान सक्छौँ। 16मा यहाँ दिएछ समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडको सही उत्तर छनौट गर्नुहोस्। अब नेपाल हिमाल भनेपछि हाम्रो नेपाल हिमाल भनेपछि हाम्रो अब्दालमलाई भनिन्छ। अनि अर्को चाहिँ लेडिज पिक भनेको हाम्रो जसम्बा हिमाल, लेडिज पिक भनेको कञ्चनजङ्घा हिमाललाई भन्छ। अनि पसाङ लामु चुली भनेपछि हाम्रो यो जसम्बा हिमाललाई भन्छ। अनि जुन्नु हिमाल भनेको हाम्रो मकालु हिमाललाई भनिन्छ। अर्थात् 16को चाहिँ हाम्रो बी अप्सन चाहिँ ठिक रहेको छ। त्यसै गरी हामी क्वेसन नम्बर 17मा जान सक्छौँ। 17मा के छ त? गुराँसको वन धेरै मात्रामा फैलिएको वन क्षेत्र कुन हो त? पहिलोमा छ समशीतोष्ण पतझर वन, दोस्रोमा छ उष्ण प्रदेशीय सदाबहार वन, यो तराई क्षेत्रमा पाइन्छ, तेस्रोमा छ समशीतोष्ण सदाबहार कोरधाई वन, त्यसै गरी चौथोमा छ लेकाली वन। यो गुराँस फैलिएको भनेपछि समशीतोष्ण पतझर वनमा हो। अब क्वेसन नम्बर हामी 18मा जान सक्छौँ। 18मा के छ त? पोर्ट सिटी अफ कोर्क कहाँ पर्छ त? पहिलो अप्सनमा छ इटाली, दोस्रोमा छ फ्रान्स, तेस्रोमा छ ग्रिस, चौथोमा छ आयरल्यान्ड। यो चाहिँ आयरल्यान्डमा पर्छ पोर्ट सिटी अफ कोर्क। त्यसै गरी 19 नम्बर प्रश्नमा जान सक्छौँ। 19मा के छ त? वातावरण संरक्षण क्षेत्रमा गिफ्ट अफ the earth भन्नाले केलाई बुझिन्छ त? पहिलोमा छ कञ्चनजङ्घा क्षेत्रको वातावरणीय संरक्षणका लागि चलेको अभियान गिफ्ट अफ the earth भन्ने छ। दोस्रो छ WWF ले विश्वव्यापी रूपमा वन्यजन्तु संरक्षणको लागि चालेको अभियान। तेस्रो छ व्यापक रूपमा वृक्षारोपण गर्न जनतालाई प्रोत्साहित गरी प्रदूषण नियन्त्रण गर्ने कार्यसँग सम्बन्धित छ। चौथोमा छ वातावरणीय गुणस्तर मापदण्ड जनाउने ख्याति प्राप्त अन्तर्राष्ट्रिय प्रमाण चिन्ह। यो गिफ्ट अफ the earth भनेर चाहिँ WWF ले विश्वव्यापी रूपमा वन्यजन्तु संरक्षणको लागि चालेको अभियानलाई जनाउँछ। अब क्वेसन नम्बर हामी 20मा जान सक्छौँ। 20मा के छ त? वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुन्टल्यान्ड आयोगको गठन कहिले भयो त? पहिलो अप्सनमा छ सन् 1983मा, दोस्रोमा छ सन् 1971मा, तेस्रोमा छ सन् 1990मा, चौथोमा छ सन् 1987मा। यो ब्रुन्टल्यान्ड आयोगको गठन भनेको सन् 1983मा भयो। अब क्वेसन नम्बर हामी 21मा जान सक्छौँ। तलको कुन कथन गलत रहेको छ? अर्थात् गलत कथन मात्र हामीले यहाँ छुट्याउने हो। अब जस्तै पहिलो छ नारायण हिटी हत्याकाण्ड विक्रम सम्वत 2058 जेठ 19मा भयो, यो ठिक रहेको छ। दोस्रो छ 2047 वैशाख 6मा गठित मन्त्रीमण्डलमा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई थिए, यो पनि ठिक रहेको छ। अनि तेस्रोमा छ प्रमुख 7 राजनीतिक दलको अगुवाईमा 2062-63 को लोकतान्त्रिक आन्दोलनको सुरुवात 2063 चैत 24मा भयो, यो गलत रहेको छ। किनभने 63मा त गएर त्यो अन्त्य भइसकेको थियो, त्यसै कारणले यो गलत रहेको छ। अनि चौथोमा छ नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत साथ सम्झौता 2063 मङ्सिर 5 मा भएको थियो, यो ठिक रहेछ, अर्थात् तेस्रो अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 22मा जान सक्छौँ। 22मा के छ त? तलको कुन भनाइ सही छैन? अब पहिलोमा छ द्वितीय विश्वयुद्ध पश्चात शक्ति राष्ट्रको रूपमा स्थापित राष्ट्र अमेरिका र रुस हुन्, यो ठिकै छ। दोस्रोमा छ दोस्रो विश्वयुद्धका कारण विभाजित राष्ट्र जर्मनी हो, यो पनि ठिक छ। तेस्रोमा छ गान्धीद्वारा खिलाफ आन्दोलनको घोषणा सन् 1919 मा गरेका थिए, यो पनि ठिक रहेको छ। चौथोमा छ द्वितीय विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपाली दुईजना मात्र रहेका छन्, यो गलत रहेको छ, किनभने पहिलो विश्वयुद्धमा चाहिँ भिक्टोरिया क्रस पाउने दुईजना नेपाली थिए। अब हामी क्वेसन नम्बर 23मा जान सक्छौँ। 23मा के छ त? तलका भनाइ विचार गर्नुहोस्। पहिलोमा छ, पहिलो भनाइमा काजी कालु पाण्डेले किर्तिपुरको युद्धमा वीरगति पाएका थिए, यो ठिक रहेको छ। दोस्रो छ शिवराम सिंह बस्नेतले फलानचोकको लडाईँमा वीरगति प्राप्त गरेका थिए, यो गलत रहेको छ, अर्थात् पहिलो अप्सन नै ठिक छ। अब क्वेसन नम्बर हामी 24मा जान सक्छौँ। हिन्दूले जप्ने गायत्री मन्त्र कुन वेदमा उल्लेख गरिएको छ? अर्थात् गायत्री मन्त्रको कुरा कुन वेदमा रहेको छ? पहिलो छ ऋग्वेद, दोस्रो छ सामवेद, त्यसपछि अर्थवेद छ, त्यहाँदेखि यजुर्वेद। यो गायत्री मन्त्र भनेको ऋग्वेदबाट आएको हो, अर्थात् गायत्री मन्त्र भन्दा बित्तिकै हामीले ऋग्वेदलाई सम्झनुपर्छ। अब हामी 25 नम्बर प्रश्नमा जान सक्छौँ। 25मा के छ? My land my people नामक पुस्तक कसले लेखेका हुन्? अब पहिलोमा छ नेल्सन मेन्डेला, दोस्रोमा छ दलाई लामा, तेस्रोमा छ महात्मा गान्धी, चौथोमा छ माथिको कुनै पनि होइन। My land my people भनेपछि दलाई लामा हुन्, अर्थात् दोस्रो अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 26मा जान सक्छौँ। नेपालका हाइवेहरूको अन्तर्राष्ट्रिय रुट नम्बरका आधारमा तल दिएका कुन जोडा मिल्दो रहेछ? अब हाइवेहरूको अजोडा मिल्दो अजोडा भनेपछि यो पृथ्वी राजमार्ग बनेछ नि, यो 43, यो गलत छ, अरू सबै ठिक रहेको छ, अर्थात् पहिलो चाहिँ यसको उत्तर हुन्छ। अब क्वेसन नम्बर हामी 27मा जान सक्छौँ। निम्न भनाइलाई अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस्। जस्तै पहिलोमा के छ त? नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्कलाई 4 डिसेम्बर 2024 मा हस्ताक्षर गर्यो, यो पनि ठिक छ। त्यसै गरी बीमा छ विश्व खुसी सूचकाङ्क 2025 मा नेपाल 92 स्थानमा रहेको छ, यो पनि ठिकै छ। त्यसै गरी सीमा छ सन् 2026 मा आयोजना हुने विश्वकप फुटबल अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गर्ने भएका छन्, यो ठिक छ। अर्थात् सबै भनाइ ठिक रहेको छ र त्यसको उत्तर भनेको सबै ठिक अर्थात् चौथो विकल्प रहेको छ। अब क्वेसन नम्बर हामी 28मा जान सक्छौँ। चालु आवधिक योजनाले लिएको दीर्घकालीन लक्ष्यमा का लागि क्षेत्र, समूह र जोडा मिलाई सही उत्तर छानौट गर्नुहोस्। अब पहिलोमा छ आर्थिक वृद्धि दर, अब यो 70% यो हुँदै होइन, अर्थात् यसको चाहिँ के हुन्छ भने यो 10.5% हुन्छ। त्यसै गरी रोजगारी औपचारिक क्षेत्रको हिस्सा भनेपछि यो बल्ल 70% हुन्छ। त्यसै गरी यो 30 मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवार भनेपछि हाम्रो 99% रहेको छ। त्यसै गरी विद्युतको पहुँच भनेको 100% हुन्छ, अर्थात् हाम्रो तेस्रो विकल्प ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 29मा जान सक्छौँ। 29मा के रहेको छ त? कार्पेट कस्तो प्रकारको रेसाबाट बनाइन्छ त? पहिलोमा छ नेचुरल फाइबर, दोस्रो छ आर्टिफिसियल फाइबर, तेस्रो छ सिन्थेटिक फाइबर, त्यसै गरी चौथो छ रिसाइकल्ड फाइबर। यो कार्पेट भनेपछि हाम्रो आर्टिफिसियल फाइबरबाट बनाइन्छ। अब हामी यसै गरी क्वेसन नम्बर 30मा जान सक्छौँ। 30मा के छ त? नेपालको आर्थिक नीति कसले सार्वजनिक गर्छ त? जस्तै नेपालमा आर्थिक नीति आउँछ त्यो कसले सार्वजनिक गर्छ त? पहिलोमा छ नेपाल सरकार, दोस्रो छ अर्थ मन्त्रालय, तेस्रो छ नेपाल राष्ट्रिय ब्याङ्क, चौथो छ मन्त्री परिषद। आर्थिक नीति भनेपछि अर्थ मन्त्रालयले गर्छ। अब क्वेसन नम्बर हामी 31मा जान सक्छौँ। 31मा के रहेको छ त? तल दिएको भनाइ अध्ययन गरी सही उत्तर छानौट गर्नुहोस्। पहिलोमा छ अख्तियार दुरुपयोग निवारण आयोगलाई कुन नेपालको अन्तरिम संविधान 2063 देखि अख्तियार दुरुपयोग अनुसन्धान बनाइएको हो, यो गलत रहेको छ। दोस्रोमा छ चाहिँ निजामती सेवामा लुट प्रणाली स्माइल सिस्टमको सुरुवात सर्वप्रथम 1828 सालदेखि अमेरिकाकी राष्ट्रपति एन्ड्रयू ज्याक्सनले गरेका थिए, यो ठिक रहेको छ, अर्थात् दुई मात्र ठिक छ। अब क्वेसन नम्बर हामी 32मा जान सक्छौँ। 32मा के छ त? तल दिएको मौलिक हकको बडानुक्रमको आधारमा पहिलोबाट पछिल्लो क्रममा राख्नुहोस्। अब जस्तै सम्पत्तिको हक भन्ने छ एकमा, दुईमा सञ्चारको हक, तिनमा सूचनाको हक भन्ने छ, चारमा शोषण विरुद्धको हक। तर सुरुमा के हुनुपर्छ त? सञ्चारको हक, त्यसपछि सम्पत्तिको हक, त्यसपछि सूचनाको हक, त्यसपछि शोषण विरुद्धको हक, अर्थात् चौथो विकल्प यसको ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 33मा जान सक्छौँ। 33मा के रहेको छ त? कुन जोडा अमिल्दो छ? यहाँ दिएका जोडाहरूमध्ये कुन अमिल्दो छ त? पहिलो छ संवैधानिक परिषदको सदस्य प्रतिनिधि सभाको उपसभामुख हुन्छन्, यो ठिक छ। दोस्रोमा छ राष्ट्रिय सुरक्षा परिषदको सदस्य नेपाल सरकारको मुख्य सचिव हुन्छ, यो पनि ठिक रहेको छ।
तेस्रोमा छ न्याय सेवाको सदस्य लोकसेवा आयोगको अध्यक्ष हुन्छन्, यो पनि ठिक छ। चौथोमा छ न्याय परिषदको सदस्य विपक्षी दलको नेता हुन्छ, यो गलत रहेको छ। अर्थात् अमिल्दो जोडा भनेको चौथो रहेको छ। अब क्वेसन नम्बर हामी 34मा जान सक्छौँ। 34मा के छ त? नेपालको संविधानको धारा डटमा अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था रहेको छ। कति धारामा त? 58मा यो चाहिँ अवशिष्ट अधिकार रहेको छ, अर्थात् तेस्रो विकल्प ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 35मा जान सक्छौँ। 35मा के रहेको छ त? नेपालको वर्तमान संविधान अनुसार तल दिएका नागरिक कर्तव्यलाई पहिलोबाट पछिल्लो क्रममा राख्नुहोस्। अर्थात् पहिलो कुन हो, त्यसपछि पछिल्लो कुन हो। अब जस्तै छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमत्व र अखण्डताको रक्षा गर्नु पहिलोमा छ। दोस्रोमा छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। तेस्रोमा छ संविधान र कानुनको पालना गर्नु। चौथोमा छ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। यसमा के छ? पहिलो चाहिँ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता र सार्वभौमत्वको अखण्डताको रक्षा गर्नु पहिलोमा हुन्छ। त्यसपछि संविधान र कानुनको पालना गर्नु, त्यसपछि हुन्छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, चौथोमा बल्ल हुन्छ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। अर्थात् 1 3 2 4 हुन्छ, अर्थात् तेस्रो विकल्प ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 36मा जान सक्छौँ। 36मा के रहेको छ त? समूह 1 र 2 मा जोडा मिलाउनुहोस्। जस्तै अफगानिस्तान भनेछ, अनि त्यसपछि बङ्गलादेश, भुटान, कोलम्बिया। अब यसमा चाहिँ अफगानिस्तान हाम्रो चाहिँ यो सबभन्दा अगाडि अफगानिस्तान रहेको छ, अर्थात् अफगानिस्तानको चाहिँ +4:30 हुन्छ। त्यसै गरी अर्को छ बङ्गलादेश, बङ्गलादेशको भनेपछि हाम्रो 5 घन्टा 30 मिनट हुन्छ। त्यसै गरी भुटानको चाहिँ के हुन्छ त? बङ्गलादेशको हाम्रो 6 घन्टा प्लस हुन्छ। त्यसै गरी भुटानको 5 घन्टा 30 मिनट, कोलम्बियाको -5 घन्टा हुन्छ। त तेस्रो विकल्प ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 38मा जान सक्छौँ। 38मा के छ त? अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको मुख्यालय भियाना रहेको छ, यो ठिक छ। दुईमा छ चाइनिज एरेबिक मात्र युएनओको आधिकारिक, चाइनिज एरेबिक मात्र युएनओको आधिकारिक भाषाभित्र पर्ने एसियाली भाषा हुन्, यो चाहिँ गलत रहेको छ, अर्थात् एक मात्र ठिक रहेको छ। अब हामी 38 नम्बर प्रश्न, सरी दुवै ठिक रहेको छन् यसमा। अनि अब हामी चाहिँ यो 38 नम्बर प्रश्नमा जान सक्छौँ। 38मा के रहेको छ त? विभिन्न संस्थाहरूको स्थापनाको आधारमा समूह 1 र समूह 2 को जोडा मिलाउनुहोस्। अब यसमा चाहिँ युएनडिपी छ, युएनडिपी भनेपछि 1966 हुन्छ। त्यसै गरी युएनइपी छ, युएनइपी भनेको 1972 हुन्छ। युएनसिएचआर भनेपछि हाम्रो 1950 हुन्छ। युनिसेफ भनेपछि हाम्रो 1946 हुन्छ, अर्थात् पहिलो विकल्प ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 39मा जान सक्छौँ। 39मा के छ भने सार्कको पहिलो अध्यक्ष को थिए त? पहिलोमा छ मिस्टर जियाउर रहमान, दोस्रोमा छ एलटी हेन एचएम इरसाद, तेस्रोमा छ किङ वीरेन्द्र, चौथोमा छ मिस्टर इन्दिरा गान्धी। यो चाहिँ सार्कको पहिलो अध्यक्ष भनेपछि हाम्रो एलटी जेन एचएम इरसाद थिए। अब क्वेसन नम्बर हामी 40मा जान सक्छौँ। तलका कुन जोडा गलत रहेको छ? अब यहाँ जस्तै जोडा दिएको छ, जोडामा चाहिँ युएनइपी को स्थापना 1972 डिसेम्बर 15मा, यो ठिक छ। एसआइटिइएस को हस्ताक्षर 1975 मार्च 3, यो गलत रहेको छ। अनि डब्लुडब्लुएफ को स्थापना 1961 अप्रिल 1900 ठिक छ। क्योटो प्रोटोकल विश्वभर लागू सन् 2005 फेब्रुअरी 16मा, यो ठिक छ। अर्थात् यसमा दोस्रो विकल्प चाहिँ गलत रहेको छ। अब हामी 41 नम्बरमा जान सक्छौँ। 41 नम्बर के रहेको छ त? हेभेनली बडिजको वास्तविक उचाइ वास्तविकभन्दा बढी देखिन्छ, यसको कारण के हो त? पहिलोमा छ हेभेनली बडीको ठाडो गति, दोस्रो छ पृथ्वीको गति, तेस्रो छ वायुमण्डलीय अपवर्तन, चौथो छ तिनीहरूको सतहबाट प्रतिबिम्बित सूर्यको प्रकाश। यो तेस्रो विकल्प ठिक हुन्छ, अर्थात् वायुमण्डलीय अपवर्तन हुन्छ। अब क्वेसन नम्बर हामी 42मा जान सक्छौँ। 42मा के रहेको छ त? हरित गृहमा प्रभाव पार्ने ग्यास र तिनको हिस्सा कुन जोडा गलत छन्? अब हरित गृह कुन ग्यासले कति प्रभाव पार्छ, कुन जोडा गलत छन्? जस्तै मिथेन 1 6% भनेछ, अनि दुईमा नाइट्रस अक्साइड 12% भनेछ, अनि तेस्रो कार्बन डाइअक्साइड 57% भनेको छ, अनि 4 क्लोरोफ्लोरोकार्बन 25% भनेको छ। यसमा चाहिँ यो 1 र 2 मात्रै चाहिँ के छन् भने गलत छन्, अरू ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 43मा जान सक्छौँ। 43मा के छ? टुकीमारा भनेको डट डट हो भने फोटोभोल्टाइक सेल डट डट हो। हामीलाई थाहा छ यो टुकीमारा भनेको घरेलु सौर्य विद्युत प्रणाली हो, अनि फोटोभोल्टाइक सेल भनेको सौर्य ऊर्जा हो, अर्थात् दोस्रो विकल्प ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 44मा जान सक्छौँ। 44मा के रहेको छ त? थोमस एल्भा एडिसनले आविष्कार गरेका माथि दिएको आविष्कारहरूलाई पहिलोबाट पछिल्लो आधारको क्रममा राख्दा कुन विकल्प सही हुन्छ त? यसमा चाहिँ अब विद्युतीय रेलमार्ग भनेछ, टेलिग्राम भनेछ, त्यसपछि ग्रामोफोन, चलचित्र क्यामेरा र प्रोजेक्टर भनेछ। यो अब सिरियल वाइज मिलाउँदाखेरि हाम्रो के हुन्छ त? पहिलोमा चाहिँ हाम्रो टेलिग्राम हुन्छ, दोस्रोमा चाहिँ हाम्रो ग्रामोफोन हुन्छ, त्यसपछि चलचित्र क्यामेरा र प्रोजेक्टर हुन्छ, त्यसपछि विद्युतीय रेलमार्ग हुन्छ, अर्थात् चौथो विकल्प ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 45मा जान सक्छौँ। जोन जे होपलेड एन्ड जोफ्रे हिन्टनले कुन विधामा नोबेल पुरस्कार 2024मा प्राप्त गरेका थिए? अब यिनले चाहिँ कुन विधामा प्राप्त गरेका थिए? पहिलोमा छ फिजिक्स, दोस्रोमा छ केमिस्ट्री, त्यसपछि छ साइकोलोजी आर मेडिसिन, चौथो छ इकोनोमिक। यिनले चाहिँ यो फिजिक्स विधामा चाहिँ प्राप्त गरेका थिए, अर्थात् पहिलो विकल्प ठिक रहेको छ। अब क्वेसन नम्बर 46मा जान सक्छौँ। 1 रुपियाँको 50 पैसा र को 25 पैसाको कति सिक्काहरू, 1 रुपियाँको 50 पैसाको 25 पैसाको कति सिक्काहरू बराबर सङ्ख्यामा राख्दा कुल 112 रुपियाँ हुन्छ। अब यहाँ दिएको मध्ये चाहिँ यो 64वटा राख्दा हुन्छ। जस्तै हिसाब गर्न यसरी हामी सक्छौँ, 64 इन्टु 1 इन्टु 64 इन्टु 0.5 इन्टु 64 इन्टु 0.2 अनि 64 रुपियाँ, 32 रुपियाँ, 16 रुपियाँ आउँछ अनि जम्मा 112 रुपियाँ हुन्छ। यसरी हामीले 64वटा एन्सर हुन्छ। अब क्वेसन नम्बर हामी 47मा जान सक्छौँ। पाइप एले एउटा ट्याङ्कीमा पाइप बीको तुलनामा 3 गुणा छिटो भर्न सक्छ। दुवै पाइप सँगै खोल्दा 36 मिनटमा भरिन्छ। पाइप बीलाई मात्र उक्त ट्याङ्कीमा भर्न कति समय लाग्छ त? यसको भनेपछि हाम्रो 144 मिनट लाग्छ। जसरी हामी यसरी हिसाब गर्न सक्छौँ, 3 into 1 into x plus 1 मिनटमा भर्दा चाहिँ 36 मिनट पर्छ। त्यसरी यसरी हिसाब गर्दाखेरि 144 मिनट लाग्छ। अब क्वेसन नम्बर हाम्रो 48 रहेको छ। ए, बी र सीले सँगै प्रतिदिन रु 150 कमाउँछन्। ए र सी सँगै रु 94 र बी र सी सँगै 76 कमाउँछन् भने सीले प्रतिदिन कति रुपियाँ कमाउँछ त? अब सीले यहाँ चाहिँ 20 रुपियाँ कमाउँछ। यसरी हिसाब गरेर हेर्न सकिन्छ। अब क्वेसन नम्बर हामी 49मा जान सक्छौँ। 49मा के रहेको छ त? 49 नम्बर प्रश्नमा के रहेको छ त? Nisha bought a number of orange at 2 for rupees and an equal number at 3 for a rupee. To make a profit of 20%, he should sell a dozen for. भनेपछि यो हाम्रो चाहिँ कति आउँछ त? 6 आउँछ। अब एक पिसको आरएस यसरी हुन्छ, यसरी गर्दाखेरि यसरी हाम्रो एन्सर आउँछ। अब क्वेसन नम्बर हामी 50मा जान सक्छौँ। दुईवटा सङ्ख्या 8:5 को अनुपातमा छन्, ती सङ्ख्याहरूको फरक 63 छ भने ती सङ्ख्याहरू कति कति हुन् भनेपछि यो हाम्रो कति हुन्छन् त? 168 र 105 हुन्छ। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनु। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तै भिडियो हेर्नको लागि तथा सङ्गठित संस्था र अन्य शिक्षक सेवा, लोकसेवा, अन्य परीक्षा सम्बन्धी कुनै जानकारीको लागि च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.